मीशमीशान निर्वाण रूपम विभुं व्यापकं ब्रह्म वेद स्वरूपम निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशं वासं भजे। अर्थात् हे ईशानवासी।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम बबाल छु। आज म घर आएको छु अनि सबैलाई शुभकामना छ शिवरात्रिको। अनि शिवरात्रिमा को को कहाँ कहाँ जाँदैछ अनि के के रमाइलो हुँदैछ तपाईँहरू पनि कमेन्ट गर्दै भनिदिनु होला। अनि यहाँ हुनुहुन्छ हाम्रो आमा अनि बाजे। आमाले बोलाएर मात्र घर आयो होइन, हो कि नै आमा? म
नताने नाजिला
घर आउनु नै थियो नत्र
के पो पर्कटी के पर्कटी छैन भने होइन, के पर्कटी केही छैन, खर्च पनि छैन। अब म पाल्यो 100 रुपियाँ माग्दो कहाँ भन्नु लाग्यो।
अनि यो चाहिँ हाम्रो मनोज दाईको छोरी हो क्या, सुनिता। सुनिता सुनिता नै सोनिया। यहाँ त बाबु, यहाँतिर आइज न, यहाँतिर आइज।
हेरौँ न।
कहाँ तेरो बाबा कहाँ छ भन् त? बाबा भन्दा यहाँ मोबाइलबाट बाबा भन् त, बाबा भन् त।
एउटा व्यापार
तेरो बाबा बोल्यो कि मोबाइलमा? हेलो बाबा भन्न।
बल्ल छ।
अँ बोल्दैछ, कल गर्दैछ घर।
बल्ल छ।
ल नदी अर्जुन जान्छु राजेलाई लिएर। मेरो गाडी निकाल्छु म पहिला, भित्र छ गाडी। अनि मेरो रुमको डेकोरेसन यस्तो बनाइदिएको छु मैले आज, कस्तो भनौँ अब होइन। यी हेर सोनी, हेलो हेलो सोनु। यो रुम मिलाउन यस्तै टाइम लाग्छ के। म कति 7:30 बजे 45तिर उठेको थिएँ। अनि टाइम यताउति गर्दा गर्दै अब 10 बज्न लाग्यो क्या हो सायद। त्यही हो, ब्लग हेर्दै गर्नुहोस्। म गेट खोल्न लाउनु लाग्छु कि मेरो गाडी छिराउनु पऱ्यो त त्यहाँबाट। कहाँ राजे भाइ?
राजे भाइ आमा है त गया।
कहाँ माथि त?
आमा है त कठमा त आमा लाएर खरा।
कहाँ? कठोरा गइदियो? कहाँ नदी नुहाउनु जाने भने यार राजे भाइ कहाँ गइदियो त?
नदी नुहान कुक
म मात्र नुहाउने हो, अब राजेलाई पनि लगेर जाने भनेको थिएँ। के छ हालखबर? ओ my God, lipstick लगाएको छ त। भर्खर भर्खर कति वर्ष भयो तँलाई भन्दा?
कहिले बेसी लगाए हूँ।
कति वर्ष भयो भन्दा?
महाराज 13।
13 वर्षमा लिपस्टिक लगाइदियो। राजे भाइ लिन गयो हौँ, तर राजे भाइ कहाँ पो गएर रहेछ कि तलमा?
कहाँ गयो?
खरुखेडा गएर रहेछ।
के आयो?
उन बजे आउने नि क्या तल।
ए बोज्जी।
ओ आमा, के छ हालखबर?
निका छ माते।
निका ह?
निका छ।
आहा, फोटा त नै भिडियो हो। हाम्रो यो ठाउँमा चाहिँ अलिकति विकास भइरहेको अहिले। बाटो पनि बनिरहेको छ पुरै, पुरानो बाटो भत्काएर 20 मिटरको बाटो बनिरहेछ। यता यो यहाँनिर चाहिँ हाम्रो वडा कार्यालय हो। अब यो चाहिँ जलेको छ पुरै, अब भित्र त अहिले नजाम होला। अहिले यहाँको चाहिँ सरेर पारी पुल पारी गएको छ। एउटा स्कुल खाली छ त्यहाँ, अनि त्यहाँ गएको छ। अनि यहाँनिर पनि पुरै यो सानो मिनी पुल भनौँ न, उतातिर गाउँको पानी आउने यताबाट जान्छ नदीमा। अनि यो पुलको तल यहाँनिर गएर म नुहाउँछु। यहाँनिर गएर यो चाहिँ पुल हो सिधै, एकदम डेन्जर छ। म माथि गएर देखाउँछु है तपाईँहरूलाई के कस्तो सिन देखिँदैछ है। अहिले त यो ठाउँ चेन्ज भएर पुरै एकदम यो यहाँनिर पुल आयो, के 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 भयो होइन। पहिला चाहिँ यतातिर जङ्गल थियो क्या, मतलब यस्तो सट्टै यतातिर जङ्गल थियो। अनि बच्चा पालामा बाख्राहरू चराउन आउँथ्यो कि। अहिले त यता पुल भयो, त्यहाँनिरदेखि बरु त्यो काठको पुल तरेर मान्छेहरू गइरहेको हुन्थे। सुदूरपश्चिम प्रदेश सरकार। अहिले त अब यस्तो भइसक्यो। त्यही हो, कतिपय मान्छेहरू माया गरिदिनुहुन्छ भिडियोलाई, कतिपय गर्नुहुन्न। अनि मिनी भ्लग पनि आइरहेको छ र ठुलो भ्लग पनि आइरहेको छ। अलिकति पढाइतिर बिजी भइन्छ, गाह्रो हुन्छ रेगुलर हाल्नको लागि। म चाहिँ भ्लगिङ गर्न थालेको त्यस्तै एक वर्ष कटेर 4-5 महिना जति भयो होला। त्यही हो, अलिकति रमाइलो चाहिँ लाग्छ आफैलाई भ्लगिङ गर्दाखेरि। मेरो चाहिँ बजारतिर बनाउनु पर्यो, डान्सहरू टाइपको त्यो महोत्सवतिर बनाउनु पर्यो भने चाहिँ मोबाइलले साथ दिँदैन, त्यही भएर बनाउँदैन। त्यही हो, अब यस्तो सुनसान ठाउँमा बनाउनु पर्यो भने त मेरो ठिकै आउँछ, क्वालिटी पनि राम्रै आउँछ अनि भोइस पनि राम्रैसँग क्याप्चर गर्छ। त्यही हो, अलिकति क्यामेराको लागि चाहिँ रेडमी मोबाइल बबाल रहेछ। पछाडिको क्यामेरा चाहिँ मलाई अहिलेसम्म धोका दिएको छैन, राम्रै बनाउँछ मेरो भिडियोहरू चाहिँ। त्यही हो, अहिलेसम्म मैले यही मोबाइलबाट ग्रो गरिरहेको छु। मस्तै आफ्नो दुनियाँमै व्यस्त छु क्या म त, न फुर्सद छ न त रहर छ। अहिले त चिसो भइरहेको, त्यही पनि ट्राई गर्छु है। ल है, होस्।
मोबाइल चाहिँ नखसोस् जेसुकै। ओहो बच्चा, चिसो छ, लास्ट चिसो गाइज। एकछिन घ्वाप्पै भएर ताप भागिदिन्छु म। उइ कहाँ राखौँ है मोबाइल? मोबाइल कहाँ राखौँ है केटा हो? यहाँनिर राख्छु है केटा हो, यहाँनिर राख्छु है, हुन्छ कि नै? यहाँनिर राख्छु, कस्तो आउँछ है। ओम नमः शिवाय। शिवाय। मेरो पनि इच्छा चाहना सबै पुरा गरिदिनु, मेरो भ्युवर्सहरूको पनि इच्छा चाहना सबै पुरा गरिदिनु। ओम नमः शिवाय। शिवरात्रिको सबैजनालाई शुभकामना। कामै गरिराखेन त, पानीले अलिकति भिजे जस्तो भयो स्क्रिन, अनि त्यस्तै भयो, त्यही हो। गुवाउला जस्तो छ यार चिसोले पनि। क्यामराम्यान गायब। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तै जिन्दगी हो केटा हो। कहिलेकाहीँ साथीहरू पनि चाहिन्छ, नचाहिने होइन, तर पनि एक्लै रमाइलो चाहिँ गर्न सिक्नुपर्छ। अहिले मेरो साथी छैन, यो मान्छे छैन, त्यो मान्छे छैन भनेर रिग्रेट गरेर केही पनि हुँदैन। जे गर्ने हो आफूले गर्ने हो, रमाइलो गर्ने हो मजाले, बालै हुन्न कसैको। ह्याप्पी शिवरात्रि। कस्तो के हुन्छ तपाईँहरूको? मेरो त यस्तै हुन्छ। यो ठाउँ भनेको चाहिँ म एकदम सानै बच्चादेखि भर्खर 10-12 वर्षदेखि नै यही ठाउँमा हुर्केको हो क्या म। यही यतै यतै बाख्राहरू चराउँदै हिँडिरहेको हुन्थेँ, यतै घुमिरहेको हुन्थ्यो। यही नदीमा कति नुहाउँथेँ, दिनभरि 4-5 घन्टा नुहाउँथेँ। र मैले नुहाइसकेको छु, अनि कपाल सपाल पनि अलिकति सुकिसक्यो, अब घाम पनि लागिसक्यो, त्यति चिसो छैन। म चाहिँ अब घरतिर जान्छु। युट्युबमा भ्लगहरू, मिनी भ्लगहरू आइरहेको हुन्छ, टिकटकबाट गएर टक्क हेरिदिनु होला तपाईँहरूले पनि। म घरतिर आइसकेको छु। अनि शिवरात्रिमा अब को को व्रत बस्नुहुन्छ, म चाहिँ पहिल्यैदेखि व्रत बस्ने भएको हुनाले व्रत बसिरहेको हुन्छु। आफ्नै लागि व्रत बस्ने हो के, रमाइलो गर्नुहोस् मजाले। यो मेरो घर, अनि यहाँ हुनुहुन्छ बाजे, अनि यता हुनुहुन्छ आमा। यो चाहिँ मेरो छोरी हो सोनी, हो कि नै बाबु? वाउ ब्युटिफुल फुल, यस्तो मस्त छ नि आमामामा, बवाल छ कि यो फुल चाहिँ। हाम्रो कैलाली गाउँपालिका वार्ड नम्बर 6 बनकट्टामा बाटो निर्माण कार्य भइरहेको छ। अब यो चाहिँ सायद वैशाखसम्म यो काम चाहिँ सकाउने भन्ने योजना छ होला। यहाँ चाहिँ माटो फालिरहेछ, यो जम्मै काटेर 20 मिटर बाटो बनाएर यो चाहिँ पुरै पक्की नै हुने हो यो साल। धेरै वर्ष भइसक्यो यहाँ कच्ची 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 कच्ची, तर अब यो साल चाहिँ अलिकति केही हुन्छ कि जस्तो छ कैलाली गाउँपालिका वार्ड नम्बर 6 हाम्रो गाउँमा बनकट्टामा। त्यही हो, वाडा कार्यालय पनि यहीँ पर्छ, त्यही भएर यहाँ भइरहेछ। यहाँनिर हाम्रो यहाँनिरैदेखि पहिला रोकिएको थियो बाटो काम चाहिँ, अहिले चाहिँ यो पुरै गइरहेछ 1500 मिटर जति। अनि साथीहरू शिवरात्रिमा चाहिँ कतिजनाले खानुभयो तरुल होइन? हाम्रो घरमा चाहिँ यो देख्न सक्नुहुन्छ यो तरुल। आमाले हिजो म आउँछु भन्ने थाहा पाउनु भएको थियो अरे, अनि त्यही भएर निकाल्नु भएको थियो अरे क्या। खाएँ ल, खाएँ ल। निन्दी उन भिडियो हेर्दैन होइन?
हेर्दैला।
हेर्दैन। पछि मैले युट्युबमा हालेँ भने निन दिदी भिडियो हेरिदियो, ठुल दिदीले हेरिदियो।
यहाँ भयो त तौल खान्छ अब के गर्दा खान्छ त नभन।
दाँत खक्यान अचेल त झिक्क खक्यान। आगोटामा त साइडका त हुन्नन्।
खाना नै हो, खाना भयो
Yeah, boy.
सुपेर भएर तौल खाएबा दुध खाएबा।
तरुल खानुको मजा बेग्लै छ कि, यस्तरी हो कि खाने तरुल।
3 hours later.
साँझ भइसकेको छ। अब चाहिँ हामीहरू चाहिँ पकौडा अनि पुरी, अरू के पकाउने हो बाजे? पकौडा पुरी मात्र होइन, पकौडा पुरी पकाउने हो। अनि मैले चाहिँ यहाँ अलिकति साग अलिकति आलु बनाइसकेको छु। अब पिठो हालेर त्यसलाई बनाएर अनि म चाहिँ पकाउँछु। आमा आएर पुरी पकाउँछन्, आमा चाहिँ घाँस काट्न जानु भएको। ल रेडी भयो। पुरै धेरै उब्बर तात्यो कि यो अलिकति। यो चाहिँ पुरै यस्तो छ रेसिपी चाहिँ होइन, देख्न सक्नुहुन्छ। ए पकौडा चाहिँ पकाएर सकियो। अब चाहिँ हाम्रो पुरी पकाउने पालो छ। त्यसको लागि अब म पिठो मिचिदिन्छु, आमा आएर पकाउनुहुन्छ। मलाई चाहिँ यो अलिकति पकाउने बेला कि दिदीको याद आइरहेको थियो कि एकचोटि भाङ हालेको पकौडा खाएर दिदीलाई एकदम रोयो, उत्तिखेर फेरि हाँस्यो कि। अनि त्यसपछि थाहा पायो कि हामीले यसले भाङ लाग्यो भनेर। अनि अर्कोचोटि अर्को साल चाहिँ दादालाई लागेको थियो, अर्को साल नै त्यही दिन चाहिँ फेरि दादालाई लागेको थियो। यस्तो हाँसिने यस्तो हाँस्ने यस्तो हाँस्ने, चुप भन्ने, मुख हातले यसरी चुप भन्ने, तर अझ फेरि हाँसिराख्ने के मान्छे चाहिँ अझ हातले।
त्यही लाने बोल अब निम बोल भइहाल्यो।
यो तरुल बाजेले पकायो हो, यो तरुल होइन, कोरेर म आउनु लाग्छु भन्ने थाहा पाएर यो तरुल पुरै कोरेर राखिदिएको थिएँ कि। अनि मैले यो पकौडा पकाएँ, यो पकौडा मैले पकाएँ, यो आमाको भाग। सबजना तिनजना छौँ, तिनजनाले पालै पालो होइन बाजे? खाए ल भन
खाइलो
आमा, खाए ल भन, खाए ल भन,
खाइलो खायो।
खायो ल खायो खाइलो
खाए ल।
पकौडा खाइलो।
एउटा पकौडा समाउने,
म त यो त नखाने हो भने नि
गम्म गर्ने,
भालो नभन्यो भन्ला कि
मै लिने मैसँग खाने। खाना खाएर पनि आधा घन्टा बसेर पनि के हो त बाजे?
त्यही हो र ऊ बनाउडा मालका
के बनाउने बाजे यो?
काँटा खाना भन्यो नि भोलि
खाना खान बाजे, आमा खाना खान साँच्ची।
दबाई हो दबाई।
दबाई भन्दा ल यो खाना खान के साँच्ची, यो टाटा भन्दा के यसलाई टाटा। अर्को गीत गाऊ,
म आउँछ कि आउँदैन भन्ने चाहिँ तिमीलाई कुरा।
मेरो दाको माले बोल्नु
अझ अर्को गीत गाऊ बाजे, अर्को गीत,
मेरो भन्दाइको बुढो
अरू गीत
बल्लुको टैलाडी बन्छ कि बन्दैन मेरो दाइ
के गीत? ह्याप्पी शिवरात्रि। यो भिडियो चाहिँ भोलि नै आइहाल्छ। त्यही हो, को को भ्लग हेर्दै हुनुहुन्छ, तपाईँले के के गर्नुभयो, के के खानुभयो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग इन्ड गर्न चाहन्छु। बाई, गुड नाइट भन्दै त बाजे, गुड नाइट भन्दा त,
आज मेला कति भयो भने फेरि लगाइदिएन।
Good night guys, bye.
Good night, good night, good night.